www.majjakotv.com रमाइलो छ। किन आत्महत्याको बाटो रोजेकी थिइन् चर्चित नायिका निरुता सिंहले? चपली हाइट 3 सुरु भयो छायाङ्कन, कस्तो होला स्वस्तिमाको भूमिका? भर्सटाइल विपिनको सेल्फी किङ आउँदैछ माघमा। सौगात र सृष्टिको हेर्नुस् यस्तो छ बोन्डिङ। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। मजाको टिभीको मजा मजाको भिडियोहरू, मजा मजाको अपडेट्सहरू सजिलै समयमा प्राप्त गर्नको लागि तपाईले मजाको टिभी सब्स्क्राइब गर्नु भएको छ कि छैन? सब्स्क्राइब गर्नु भएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। भन्दै मजाको टिभीको आजको मजाको अपडेट्सहरू सुरु गरौँ। नायिका निरुता सिंह नामै काफी छ। नेपाली चलचित्र नगरीकी एक चर्चित नायिका। दर्पण छाया, दुई किनारा, बन्दकी, आफ्नो मान्छे, हामी साथीभाइ, पिंजडा, ठुल दाई, नाइ नभन्नु ल पाँच, दाल भात तरकारी लगायत उनका धेरै चर्चित सिनेमाहरू छन्। उनले लगभग एक दशकको एक्टिभ वर्क पिरियडमा करिब 65 बढी चलचित्रहरूमा काम गर्न भ्याइन्। नेपाली सिनेमाकी लिडिङ लेडीको रूपमा समेत निरुतालाई चिनिन्थ्यो। सिनेमा चलिरहेको थियो, काम गरिरहेकी थिइन्, तर बीचमा एकाएक उनी सिनेनगरीबाट टाढा भइन्। चलचित्रमा अभिनय गर्न छाडेर उनी मुम्बई हानिन् अनि इन्टेरियर डिजाइनर बनेर त्यहीँ काम गर्न थालिन्। 1994मा दक्षिणा चलचित्रबाट नेपाली सिनेमा क्षेत्रमा पाइला टेकेकी नायिका निरुताले आफ्नो छुट्टै नाम र स्थान बनाएकी थिइन्। तर मन भने खुसी थिएन। उनलाई सिनेमा क्षेत्रको खिचातानी र लेग पुलिङ मन परेन। उनी विरक्तिएर भारत पुगेकी थिइन्। तर पनि उनी बेला बेलामा नेपाल आएर फाटाफुट्ट सिनेमा भने गरिरहेकी नै हुन्छन्। भारतको दार्जिलिङमा जन्मिएको भए पनि उनले नेपाललाई नै कर्मथलो बनाएर सिनेनगरीमा आफ्नो छुट्टै नाम बनाउन सफल भएकी हुन्। उनी सक्रिय भएर काम गरेको बेला निर्माता निर्देशकको प्रथम रोजाइमा उनी नै पर्थिन्। निरुताको नामले नै सिनेमा चल्ने गर्थे। निर्माताहरू, वितरकहरू पैसा खन्याउन रेडी हुन्थे। तर यी सब कुराबाट भने निरुता अघाउँदै गएका थिइन् अनि 2008 डिसेम्बर 28बाट भने सिनेनगरी छाडेर उनी मुम्बई बस्न थालिन्। उनको लागि निकै कठोर निर्णय थियो यो। सुटिङ सेट क्यामेराबाट टाढा बस्न उनलाई पक्कै पनि सहज थिएन। उनी सेट सम्झेर धेरै रोइन्, धेरै तडपिन्, किनकि उनलाई सधैँ लाग्थ्यो र हो पनि कि उनलाई बनाएको चिनाएको भनेको नेपाली सिनेमाले नै हो। सिने क्षेत्रबाट टाढा हुँदा उनलाई नरमाइलो र दुःख भने लाग्छ नै, तर उनलाई लाग्छ कि जुन समयमा उनले सिने क्षेत्र छाडिन् त्यो समय सही थियो। आखिर किन त? उनी भन्छन्, जुन समयमा मैले इन्डस्ट्री छाडे त्यो समयमा इन्डस्ट्रीको अवस्था एकदमै नराम्रो थियो। जस्तो मान्छे पनि 2 दिन सुटिङ हेरेको भरमा डाइरेक्टर भइदिने, केही नगरेको केही नजानेको मान्छे पनि रमाइलो र मस्तीका लागि मात्र फिल्म बनाउने माहौल नै त्यस्तो बनिसकेको थियो। त्यो देख्दा मलाई अति नै दुःख लाग्थ्यो। निरुता निकै भावुक हुँदै भन्छन्, मलाई दर्शकले एकदमै धेरै माया दिएर एउटा उचाइमा पुर्याउनु भएको थियो र मैले त्यो माहौलमा काम गर्नु भनेको त्यो उचाइलाई तल झार्नु जस्तो मात्रै हुन्थ्यो। मलाई मेरो स्तर गिराउनु थिएन, त्यसैले मैले एउटा राम्रो उचाइमै भएको बेलामा इन्डस्ट्री छाड्ने निर्णय गरेँ, निरुताले बताइन्। उनी निकै लामो समय बिरामी भएर बेड रेस्ट समेत गर्नुपर्ने अवस्थामा पुगेका थिइन् र निरुताले हालसालै एक अन्तर्वार्तामा आफूले सुसाइड गर्ने अवस्थासम्म पुगेको भनेर पनि बताएका छन्। खासमा उनी डेङ्गुले गर्दा बेड रेस्टमा हुँदा उनका मनमा अनेकौं कुराहरू खेल्थे। जीवन जगत र आफ्नो स्वास्थ्यलाई लिएर उनको बुझाइ फरक भइदियो। बिरामी भए पश्चात स्वास्थ्यलाई हेलचेक्राइ गर्नुहुने रहेनछ भन्ने लाग्न थाल्यो उनलाई। यति बेला स्वास्थ्य ठिक छ त सबै ठिक छ, हेल्थ बिग्रियो सबै कुरा बिग्रियो भन्ने रहेछ भनेर उनी सुनाउँछन्। र नायिका निरुता सिंह पहिलेदेखि नै स्पेन्डलाइटिसकी बिरामी थिइन्। केही समय अघि उनी नेपालगञ्ज फेस्टिभलमा पुगेकी थिइन् र त्यहाँबाट फर्किएपछि उनलाई घाँटीको पछाडिपट्टि निकै दुखेको महसुस भयो। तर पनि उनी पेन किलर खाँदै दाल भात तरकारीको डबिङ सकेर मुम्बई हानिन्। तर पछि पेन किलरले पनि काम गर्न नसक्ने भएपछि उनी अस्पताल भर्ना भइन् र अनि थाहा भयो कि उनलाई डेङ्गु भएको रहेछ भनेर। डेङ्गु भएर महिनौको अस्पतालमा बेड रेस्टमा बस्नु पर्दा उनले धेरै पीडा सहनु पर्यो। 24 घण्टा ऐया ऐया भन्दै बित्थ्यो उनको।
उनले यतिसम्म दुखाइ खप्नु पर्थ्यो कि उनलाई जीवनको अन्त्य यही नै हो जस्तो लाग्थ्यो। यो देखेर डाक्टरहरू समेत स्वयं छक्क पर्थे। फुल बडी चेकअप, हरेक अङ्गहरूको एमआरआई गर्दा पनि उनीमा कुनै परिवर्तन आएको थिएन। डाक्टर स्वयं भन्ने गर्थे कि डेङ्गुका धेरै बिरामीहरू हामी कहाँ आउने गर्छन्, तर यस्तो दुखाइ लिएर आएको हामीलाई थाहा छैन। 3 महिना बेड रेस्ट र उनको दुखाइले गर्दा उनलाई आऊ भने यो खप्न सक्दिन भन्ने लागेर उनले आत्महत्या गर्ने समेत सोच बनाइसकेको थिए भनेर उनले सुनाएका छिन्। उनको अवस्था देखेर घर परिवार र आफन्त समेत ठूलो चिन्ता र पीडामा रहेका थिए। तर धन्न उनले गलत कदम उठाइन् र यति बेला उनी पुनः स्वस्थ भएर दैनिक काममा फर्कन थालेकी छिन्। भर्खरै मात्र वीरगञ्जमा भएको चलचित्र स्वर्ण महोत्सवमा समेत उनी उपस्थित भइन्। नेपाली चलचित्रको प्रवर्धनका लागि उनी नेपाल आइन्, साथमा बलिउडका गोविन्द र उनकी श्रीमतीलाई समेत लिएर उनी आइन्। निरुताको जीवन भोगाई, अझ भनौँ बिरामीपनबाट उनले धेरै कुरा सिकेको भने छिन् नै। उनी सबैलाई भन्छन्, भोक, तिर्खा, निन्द्रा सबै त्यागेर काम गर्ने, काममा खटिने बानी धेरैको हुन्छ, तर हामीले फर्स्ट प्रायोरिटीमा भने आफ्नो हेल्थलाई नै राख्नुपर्छ। स्वस्थ नै धन हो भनेर त्यत्तिकै भनेको होइन रहेछ। स्वस्थ ठिक छ, सबै ठिक छ, स्वस्थ बिग्रियो, स्वस्थ ठिक छैन, अरू केही पनि ठिक हुँदैन। त्यही भएर हेल्थको मामिलामा उनी सबैलाई सजग रहन समेत आग्रह गर्छिन्। लामो बिरामी र दुखाइले झन्डै सुसाइडसम्म गर्ने सोचमा पुगेकी हाम्रो प्यारी नायिका निरुता सिंहलाई हामीले पुनः ब्याक पाएका छौँ र उनले भने जस्तै आजैबाट हामी पनि हेल्थलाई लिएर कन्सियस बनौँ भन्न चाहन्छौँ र सँगसँगै निरुताका आगामी दिनहरू अझै धेरै राम्रो रहुन्, उनले नेपाली चलचित्रमा अझै धेरै काम गरेको हेर्न पाइयोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। अब मजाको टिभीमा कुराकानी गरौँ चपली हाइट 3 को। मङ्सिर 5 गतेबाट छायाङ्कनमा जान लागेको चलचित्र चपली हाइट 3 को शुभ साइत शुभ मुहुर्त गरिएको छ। कार्यविनायक मन्दिरमा पूजा गर्दै चलचित्रको शुभ साइत गरिएको हो र अर्जुन कुमारको निर्माणमा बन्न लागेको यो चलचित्रलाई निकेश खड्काले निर्देशन गर्दैछन्। सिनेमामा यसपालि नायिका स्वस्तिमा खड्कालाई देख्न सकिनेछ चपली हाइट 3 मा। स्वस्तिमाको बोल्ड अवतार सिनेमामा कस्तो देखिएला, यति बेला एक्साइटमेन्ट बढेको नै छ। यसैका चपली हाइट र चपली हाइट 2 ले निकै चर्चा बटुलेका थिए। व्यापारिक हिसाबले पनि सिनेमाले राम्रो गरेको थियो। अब चपली हाइट 3 ले चाहिँ कस्तो गर्ला त हेर्न बाँकी छ। तर स्वस्तिमाको तर्कलाई मान्ने हो भने सिनेमा राम्रो बनेर आउनेछ। उनले आफ्नो भूमिका र कथा बलियो भएको कारणले गर्दा नै चपली हाइट 3 मा साइन गरेको भनेर बताएका छन्। चलचित्रका निर्माता अर्जुन कुमार पनि सिनेमालाई लिएर निकै आशावादी छन्। चलचित्र चपली हाइट 3 मा स्वस्तिमा खड्काका अलावा सुपुष्पा भट्ट, अमीर गौतमको साथमा नवकलाकार महेश त्रिपाठी र प्रतीक श्रेष्ठको भूमिका रहनेछ। सस्पेन्स थ्रिलर कथामा बन्न लागेको चलचित्र चपली हाइट 3 मा सोझी युवतीको भूमिकामा देखिन लागेकी छिन् नायिका स्वस्तिमा खड्का। स्वस्तिमा भन्छिन्, चलचित्रको छायाङ्कन सुरु नभएकाले पनि म अझै मेरो भूमिकालाई लिएर दोधारमा छु। म कुनै भूमिकामा पुरै प्रवेश त गर्दिनँ, तर मेरो दिमागमा मैले पाएको भूमिकालाई यसरी गर्ने भन्ने त हुन्छ नै, तर छायाङ्कनमा गएपछि त्यसले गति लिन्छ होला भनेर उनले भनेका छिन्। त्यस्तै गरेर अर्की नायिका सुपुष्पा भट्टले आफ्नो भूमिकालाई लिएर उत्साहित रहेको भनेर बताएका छिन्। चलचित्र चैतमा प्रदर्शनमा ल्याउने तयारी गरिएको छ र यो चलचित्र चपली हाइट 3 लाई पुरुषोत्तम प्रधानले खिच्दैछन्। भर्खरै पिता बनेका कलाकार विपिन कार्कीको नयाँ सिनेमा सेल्फी किङको फर्स्ट लुक पोस्टर रिलिज गरिएको छ। आँखामा गाजल र ओठमा रातो रङको लिपस्टिक लगाएको उनको यो लुक्सलाई लिएर दर्शकहरूमा कौतूहलता बढेको छ। योपालि फेरि के गर्न लागेका हुन् विपिनले भनेर पनि मानिसहरूले प्रतिक्रिया दिइरहेका छन्। भिन्न लुक सहितको यो पोस्टर सार्वजनिक गर्दै चलचित्रको रिलिज डेट पनि तोकिएको छ। सिनेमालाई माघ 24 गतेबाट सार्वजनिक प्रदर्शन गरिने भनेर निर्माण युनिटले जानकारी गराएको छ। यो सिनेमाबाट विशाल सापकोटा निर्देशकको रूपमा डेब्यू गर्दैछन्। चलचित्र सेल्फी किङमा विपिनको भूमिकाको कुराकानी गर्ने हो भने उनले एक हास्य कलाकारको भूमिका निर्वाह गरेका छन्। एक चर्चित टेलिभिजनको हास्य कलाकारको सफलता र व्यक्तिगत जीवनको कथा यो चलचित्रले वाचन गर्दछ। सेल्फी किङमा विपिन सँगसँगै लक्ष्मी बरदेवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्तोला, जीवन भट्टराई लगायत कलाकारहरूको अभिनय रहेको छ भने नायिका केकी अधिकारी पनि गेस्ट रोलमा, केमियो रोलमा छिन् यो चलचित्र सेल्फी किङमा।
सफल चलचित्र प्रसादका निर्देशक दिनेश राउत र निर्माता सुभाष थापाले सेल्फी किङ निर्माण गरेका हुन्। फिल्ममा विशालकै लेखन, सुसन प्रजापतिको छायाङ्कन, जीवन थापाको सम्पादन, सुभाष भूषालको संगीत र निर्मल लामाको कोरियोग्राफी रहेको छ। चलचित्रका सहनिर्माता राजेश विश्वराज र प्रबल कोइराला हुन्। विपिनको सेल्फी किङलाई अग्रिम सफलताको शुभकामना मजाको टिभीको तर्फबाट। अब मजाको टिभीमा real life plus real life जोडी सौगात मल्ल र सृष्टि श्रेष्ठको कुराकानी जोडौँ। यी दुई अभिनीत चलचित्र माछा माछाको नयाँ गीत सार्वजनिक भएको छ। म्याडम म्याडम बोलको गीतमा सौगात र सृष्टिले मजाको ठुम्का लगाएका छन्। चलचित्र माछा माछा यही मङ्सिर 20 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। रिलिज गीतमा अनुपम शर्माको संगीत र स्वर रहेको छ भने कोरियोग्राफी प्रवीण सिंहको रहेको छ। सिनेमा आर्ट्सको प्रस्तुति र नौमती इन्टरटेनमेन्ट प्रोडक्सनको ब्यानरमा बनेको चलचित्रलाई सुनिल गुरुङले निर्देशन गरेका हुन्। फिल्ममा सौगात मल्ल, भोलाराज सापकोटा, विजय बराल, नम्रता श्रेष्ठ, अनुज पाण्डे, मात्स्य गुरुङ, प्रवीण खतिवडा, कमलमणि नेपाल, सरिता गिरी, पुष्कर गुरुङ, ध्रुव कोइराला, बसन्त भट्ट लिड रोलमा रहेका छन् यो चलचित्र माछा माछामा। रामबाबु गुरुङ र दयाहाङ राई निर्माता रहेको चलचित्रमा मणिराम पोखरेल कार्यकारी निर्माता रहेका छन् भने सम्पादन निमेश श्रेष्ठले गरेका छन् र यो चलचित्र शिवराम श्रेष्ठले खिचेका हुन्। रियल लाइफ अनि रियल लाइफ जोडी, विवाह गर्ने लाइनमा रहेको जोडी, प्रेममा मदमस्त भएको जोडी, एक अर्कालाई संसारै मान्ने जोडी, अरू पनि केही भन्नुपर्छ कि? आजलाई यति नै गरौँ र यो जोडी सौगात र सृष्टिको यो चलचित्रको यो गीतलाई सफलताको शुभकामना। राम्रो राम्रो कमेन्ट्सहरू पनि प्राप्त गरिरहेको छ यो गीतले। मजाको टिभीको आजको लागि मजाको सामग्री यति नै। मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। यदि तपाईँलाई हाम्रो सामग्रीहरू मनपर्छ, हाम्रो भिडियोजहरू मनपर्छ भने लाइक, कमेन्ट्स र सेयर गर्नको लागि नभुल्नुहोला भन्दै हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद भन्दै अर्जुन केआरलाई बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।